मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढानीलकण्ठको महारानी सुन्नुभएछ।
सहकारी काण्डले तर्साएको पोको हुँ, शरणार्थी काण्डमा पर्सिएको बोको हुँ।
नेपाललाई बनाउने भनेका छौँ हामीले, माधव नेपाललाई पनि।
दर्शकवृन्द, गाईजात्रा 2081 कार्यक्रमको लागि गाईजात्रा विशेष कार्यक्रम 2081 को भाद्र 2 गतेदेखि 7 गतेसम्म प्रज्ञा भवन कमलादीमा हुने भएको छ। यस वर्षको गाईजात्रामा तीन पुस्ताका हाँस्यब्यङ्ग्य कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। 5 दिनसम्म चल्ने यस भव्य कार्यक्रमका लागि कलाकारहरूमा मनोज गजुरेल, शैलेन्द्र शिंखडा, सीता न्यौपाने, सुबोध गौतम, मेक्शम गौडेल, यमन श्रेष्ठ, प्रभात लामा, प्रकृती गिरी, चन्द्र दवाडी, साजन श्रेष्ठ र रीमा बिश्वकर्मा आदि कलाकारहरूले मनोरञ्जन गराउने भएका छन्। यही श्रावण 21 गतेका दिन बानेश्वर स्थित इन्द्रेणी ब्याङ्केटमा पत्रकार सम्मेलन गरी भाद्र 2 गतेदेखि हुने कार्यक्रमको बारेमा गाईजात्रामा संलग्न कलाकारहरूले आफ्नो कोसेलीका रूपमा आउने विषयवस्तुको बारेमा सामान्य जानकारी समेत दिएका थिए।
श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभएछ। मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभएछ। मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ। मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढानीलकण्ठको महारानी सुन्नुभएछ।
म बेरोजगारीले सताएको बादल हुँ, म बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ। बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ, सहकारी काण्डले तर्साएको पोको हुँ, शरणार्थी काण्डमा पर्सिएको बोको हुँ।
होपफुल्ली हामी सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो हुन्छ अनि यो कार्यक्रम सक्सेसफुल हुन्छ भन्ने आशा छ।
जितु नेपाललाई पनि त्यस्तो समस्या धेरै ठाउँमा परेको छ भन्ने त मैले सुनेको थिएँ, तर आज मलाई नै त्यस्तो समस्या पर्न गएको छ। विदेशीहरूले हाइट पुगेन नेपालको भन्छन्, नेपालको हाइट बढाउनका लागि त हामी लागि परेका छौँ। हामी पाइलटको रूपमा काम गरिरहेका छौँ। यहाँ पाइलट र को पाइलट भनेर भेदविवाद पनि गर्न पाइँदैन। अलि डरै दिन लाग्यो क्या त। नेपाललाई बनाउने भनेका छौँ हामीले, माधव नेपाललाई पनि।
कार्यक्रम आयोजकका अनुसार करिब 500 का लागि विभिन्न सङ्घ संस्थाले टिकट बुकिङ गरिसकेको र दर्शकको माग अनुसार कार्यक्रम लम्ब्याउन सकिने समेत जानकारी दिएका थिए।